विगत लामो समयदेखि जारी सहकारी संकटका कारण सहकारी प्रणालीप्रति नै आम सर्वसाधारणको बुझाइ नकारात्मक बन्दै गएको छ। सहकारी समस्या आर्थिक ठगीको मुद्दाका रूपमा सीमित नभई राज्यप्रतिको विश्वास, न्याय र उत्तरदायित्वको परीक्षण समेत बन्न पुगेको छ। सहकारी पीडितको पीडा देशको समग्र वित्तीय प्रणालीको कमजोरीको प्रत्यक्ष प्रतिबिम्बितको रूपमा देखिन थालेको छ।
सहकारी आन्दोलन नेपालमा आर्थिक सशक्तिकरणको महत्त्वपूर्ण माध्यमका रूपमा स्थापित भए पनि पछिल्ला वर्षमा यो क्षेत्र ठगी, हिनामिना र अव्यवस्थाको पर्याय जस्तै बन्दै गएको छ। देशभर हजारौं नागरिकले आफ्नो मेहनतको कमाई सुरक्षित हुने आशामा सहकारीमा बचत गरे, तर आज त्यही पैसा फिर्ता पाउन उनीहरू विगत 3 वर्षदेखि निरन्तर सडकमा आन्दोलन गर्न बाध्य छन्। पीडितहरूको आन्दोलनले सहकारी सङ्कट व्यक्तिगत नोक्सानी मात्र नभई राज्यको नियामक क्षमता र राजनैतिक इच्छाशक्तिको गम्भीर विफलता हो भन्ने कुरालाई पनि प्रष्ट पारेको छ। छोराछोरीको पढाइ र परिवारको भविष्यका लागि राखिएको बचत फिर्ता नपाएर पीडितहरू डिप्रेसनका शिकार बनेका छन् भने कतिपयले डिप्रेसनको औषधि समेत सेवन गरेर दिन काट्नुपर्ने अवस्थामा पुगेका छन्। सहकारी बन्द गरेर सञ्चालकहरू फरार भइरहँदा राज्यका निकायहरू मौन देखिन्छन्, जुन नागरिकका दृष्टिमा शासन प्रणालीको चरम उदासीनताको प्रतीक हो। यथार्थ के हो भने सहकारी क्षेत्रमा हुँदै आएको हिनामिना केवल सञ्चालकको लोभ वा अङ्कुशताले मात्र भएको होइन। राजनीतिक हस्तक्षेप, गैरकानुनी आश्रय, कमजोर नियमन र राजनीतिक नियुक्तिको जालोले यसलाई चरम अव्यवस्थित बनाएको छ। सर्वसाधारणको पसिनाको पैसा सुरक्षाका साथ राखिने सहकारीप्रति भरोसा घट्नु भनेको वित्तीय संरचनाको आधार खलबलिनु हो, जसले देशको समग्र आर्थिक स्थिरतामा नकारात्मक प्रभाव निम्त्याउँछ। सरकारले वार्ता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले पीडितको पीडामा मलहम लगाउने होइन, घाउमा थप चोट दिने काम गरेको छ। सरकारले चाहेमा रकम फिर्ता गराउन सक्छ भन्ने पीडितहरूको गुनासो असत्य होइन, किनभने सरकारसँग ठगी रकम ट्र्याक गर्न, सम्पत्ति फ्रिज गर्न र अपराधीलाई कारवाही गर्न पर्याप्त कानुनी अधिकार र संयन्त्र उपलब्ध छन्। समस्या केवल इच्छाशक्तिको अभाव र राजनैतिक संरक्षणको प्रतिफल हो। सहकारी क्षेत्रमा पुनः विश्वास कायम गर्ने हो भने सरकारका लागि केही ठोस र प्रभावकारी कदमहरू अनिवार्य छन्। समस्याग्रस्त सहकारीहरूको पारदर्शी हिसाब किताब र हिनामिना गर्ने सञ्चालकहरूलाई सम्पत्ति जफतसहित कडा कारवाही गर्न आवश्यक छ। तुरुन्तै पीडितलाई न्यूनतम राहत दिलाउन सहकारी पीडित राहत कोषको गठन गर्नु सरकारको पहिलो दायित्व हो। सहकारी नियमनलाई राजनैतिक भागबण्डाबाट मुक्त गर्दै स्वतन्त्र, प्राविधिक तथा प्रभावकारी निकाय मार्फत सञ्चालन गर्ने संरचनागत सुधार गर्नुपर्छ। त्यस्तै पीडित नागरिकका लागि मनोसामाजिक परामर्श र मानसिक स्वास्थ्य सहयोग उपलब्ध गराउन सरकारले ढिला गर्नु हुँदैन। सरकारले समयमै सही कदम नचाल्ने हो भने सहकारी क्षेत्रमाथि रहेको अविश्वास थप गहिरिँदै जान्छ र यसको असर आजका पीडितमाथि सीमित नभई थप पीडक र पीडितको जन्म हुन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।